भगवानको।
अर्को भजन छ, एकदमै धेरै मन पराउनु भएको यहाँहरूले त्यो सुन्दर भजन। र आज यी नेपाल रोधी घरको टिम नै यहाँ हुनुहुन्छ। म सरस्वती यी नेपाल रोधी घरका सञ्चालक अत्यन्त आदरणीय हाम्रा प्रिय व्यक्तित्व विष्णु शर्माज्यूलाई अगाडि आइदिन म हार्दिक अनुरोध गर्छु। जोरदार ताली विष्णु दाईलाई। यसै गरी हाम्रो बीचमा लोकप्रिय गायक कलाकार सुमन परियारलाई जोरदार तालीसित अग्रभागमा हार्दिक स्वागत गर्छु। एउटा सुखद क्षण बताउँछु, सुमनजी धेरै वर्ष पहिला हाम्रो पूज्य श्रीकृष्ण महाराजजीको कथा वाचनमा ढोलक बजाउन हिँड्नु भएको रहेछ। जोरदार ताली सम्मान व्यक्त गरौँ। हामीले भजन गाउनुभयो, सबै चिज भयो, पछि पो गुरुदेव म त हजुरको कार्यक्रममा ढोलक बजाउन हिँड्थेँ, मलाई आउने मन छ भन्नुभयो। आज यति ठुलो कलाकार बन्नुभएको रहेछ। जोरदार ताली सम्मान व्यक्त गरौँ। धेरै धेरै सम्मान छ, धेरै धेरै आभार छ। महाराजजीकै प्रोडक्ट हो नि त म गुरुदेव भन्दै हुनुहुन्थ्यो, उहाँले धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी हाम्रो बीचमा साँच्चीकै भन्ने हो भने चितवनमा त सबैले चिन्नुहुन्छ, मलाई लाग्छ चितवन अनि यो क्षेत्रमा सबैले मन पराउनु भएकी र नेपालभरि चर्चाको शिखरमा रहनु भएकी लोकप्रिय गायिका यी नेपाल रोधी घरमा अति देखिने अनुहार अस्मिता डल्लाकोटीज्यूलाई जोरदार ताली सम्मान व्यक्त गरिदिनु होला र स्वागत छ। यसै गरी हाम्रो बीचमा लोकप्रिय गायिका रेणुका भट्टराई हुनुहुन्छ, उहाँलाई पनि जोरदार तालीका साथमा स्वागत गर्न चाहन्छु। यसै गरी हाम्रो बीचमा अत्यन्त आदरणीय गायक रेशम सार्थकज्यू हाम्रो बीचमा हुनुहुन्छ, उहाँलाई पनि रमेश सार्थकज्यू जोरदार ताली सम्मान व्यक्त गर्दैन, विशेष सम्मान छ। यसै गरी प्रदीप त्रिपाठीजी धेरै धेरै सम्मान। प्रदीपजी कहाँ हुनुहुन्छ? हाम्रो प्रदीप तिवारीजी विशेष सम्मान छ। उहाँको मिठो मिठो भजनहरू पनि हामीले सुन्छौँ, जोरदार ताली बजाइदिनु होला। बिचमा रवि कार्कीजी असाध्यै मिठो भजन गाउनुहुन्छ, उहाँको त अब अद्भुत कला छ, अब सबै कला यहाँ देखाउनु पनि नमिल्ने, फेरि जोरदार ताली बजाइदिन। उहाँको कला यस्तो गजबको कला छ, धेरै धेरै सम्मान छ। यसै गरी हाम्रो बीचमा सञ्जीव खनालजी हुनुहुन्छ, हाम्रो प्रिय व्यक्तित्व, अति से अति प्रिय माया गर्नुहुने।
सबजना मिलेर लेखौँ राम नाम, अहिले माघमा देवघाट जाम, सबै माघ।
माउनी जमाउनी धार्मिक काममा मन त्यसै रमाउनी लेखौँ राम नाम। माउनी जमाउनी धार्मिक काममा मन त्यसै रमाउनी लेखौँ राम नाम। सबजना मिलेर लेखौँ राम नाम, अहिले माघमा देवघाट जाम। सबजना मिलेर लेखौँ राम नाम, अहिले माघमा देवघाट जाम, अहिले माघमा देवघाट जाम।
छलाएपछि देवघाट स्थल जाउँला मनाम, सबजना मिलेर लेखौँ राम नाम, अहिले माघमा देवघाट जाम। गर्दैन छलाएपछि देवघाट स्थल लेखौँ राम नाम, सबजना मिलेर लेखौँ राम नाम, अब सबले देवघाट जाम। सबजना मिलेर लेखौँ राम नाम, अहिले माघमा देवघाट जाम, अहिले माघमा देवघाट जाम।
ल सबैजना उठेर नाचिदिनु पर्यो है एकचोटि, सबैजना हाम्रो भक्तजन आमाबुवाहरू सबैजना एक।
भएको गुरुले गर्दा हो लेखौँ राम नाम, असिलो पर्दा हो सबै भएको गुरुले गर्दा हो लेखौँ राम नाम, सबजना मिलेर लेखौँ राम नाम, अहिले माघमा देवघाट जाम। सबजना मिलेर लेखौँ राम नाम, अहिले माघमा देवघाट जाम, अहिले माघमा देवघाट जाम।
सबले पूजम उहाँ हाम्रो गुरु हो, गुरुबाट राम्रो काम सुरु हो।
लेखौँ राम नाम, गुरुबाट रविको नि सुध्रिया छ बानी, होइन अब कसैले जाँडखानी लेखौँ राम नाम।
ए भन्दैछन् हस छुँदैछु नभन्या छन् सोमरस
छुँदैछन् हस छुँदैछु नभन्या छन् सोमरस लेखौँ राम नाम। सबजना मिलेर लेखौँ राम नाम, सबै माघमा देवघाट धाम। सबजना मिलेर लेखौँ राम नाम, अहिले माघमा देवघाट धाम, अहिले माघमा देवघाट धाम।
राम्रो काम भन्ने छ, पिर बिसाउने प्रभु चौतारी बन्ने छ।
ईश्वर कृष्ण हे महाराजकै काम।
बस्नुपर्छ प्रभुकै नाममा, सके घरमा दाइ नसके देवघाटमा।
ल हाम्रो महाराजजी पनि नाच्दै हुनुहुन्छ। सियो सर पनि नाच्दै, आहा कति राम्रो, ढल्की ढल्की।
हे भन्नै पर्दा महाराजकै भर हो नि, यो आश्रम त प्रभु सबैको घर हो नि। देवघाट झलल महाराजकै भर हो नि, यो आश्रम त प्रभु सबैको घर हो नि। देवघाट झलल महाराजकै भर हो नि, यो आश्रम त प्रभु सबैको घर हो नि। देवघाट झलल सबैको घर हो नि। देवघाट झलल।
हे हेर्नुहोस् हामी छौँ साँची, कहाँ हुन्थ्यो र गुरु हजुर नै ननाची।
देवघाट झलल।
हामी छौँ
कहाँ हुन्थ्यो र प्रभु हजुर नै ननाची। देवघाट झलल।
गुरु आदरणीय ईश्वर कृष्ण गुरुदेव, ईश्वर कृष्ण महाराज गुरुदेव र यो कार्यक्रमलाई सफल बनाउन उपस्थित हुनुहुने सबै सम्मानित देशका विभिन्न ठाउँबाट सुन्दर नगरी चितवनको देवघाट, तनहुँको देवघाट आउनुहुने हजुरहरू सबै भगवान रूपी आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू सबैलाई म अर्जुन भुसार स्वागतसहित सम्मानसहित नमस्कार व्यक्त गर्न चाहन्छु, स्वीकार्नुहोस्। धार्मिक अभियानलाई सफल बनाउन, आफ्ना कला संस्कृतिलाई जोगाउन एउटा उमेरको युवा पुस्ता, एउटा सक्नेहरू आएको कुरालाई त धन्यवादै छ। लौरो टेकेर आँखाले राम्रोसँग नदेख्ने आमाहरूको यो उपस्थितिले म अत्यन्तै गौरवान्वित छु। एकचोटि ती वृद्ध भगवान रूपी वृद्ध बाआमाहरूलाई जीवनको एउटा उत्तरार्धमा निःशुल्क राख्ने आश्रम बनाउने एउटा अभियान सायद कमै बन्छन् यस्ता आश्रम। त्यो दिव्य आश्रम, त्यो अलौकिक आश्रम सायद बनेको हेर्नुभयो होला, पुग्नुभयो होला। विशाल मन्दिर बन्दैछ, यो आफैमा दिव्य छ। दिव्य कार्यक्रममा हजुरको।
उपस्थिति सुरुवातीका दिनदेखि सल्लाह गरिरहेका थियौँ कसरी सफल बनाउने। सायद यो अभियान सुरुवात हुनुभन्दा 2 महिना अगाडिदेखि हाम्रो छलफल चलेको थियो। सामाजिक सञ्जालका माध्यमबाट सायद मैले धेरै पटक यहाँका बारेमा बोलेको छु। हाम्रो खबर हेरेर आउने उनीहरू पनि धेरै हुनुहुन्छ, मलाई थाहा छ। त्यसकारण हजुरको उपस्थिति रह्यो, हामी धन्य छौँ, हामी कृतज्ञ छौँ, आभारी छौँ। यो गुण बिर्सिन्नौँ। यो अवसरका लागि आदरणीय ईश्वर कृष्ण मूर्तिजी गुरुदेवप्रति सम्मान व्यक्त गर्दै आज रोधी घर रोधी घर हाम्रो सबै कलाकारज्यूहरू, देशले चिनेका कलाकारज्यूहरू आइराख्नु भएको छ, प्रत्येक दिन आउनु भएको छ। यो साथ रहिराखोस्। मात्र 9 दिन छ, गाउँघरमा भनिदिनु अब त सकिन लाग्यो, एकचोटि पुग्नुहोस् है भनेर भनिदिनु होला। प्रत्येकलाई पठाइदिनुहोस्, न यो पछि हुनेछ न पहिला भयो, मात्र अब 9 दिन मात्रै छ हुनलाई। त्यस कारण 9 दिनमा कोही नछुटाउँ, सबै आउँ। जाँदाखेरि आफ्ना गरगहना, आफ्ना मोबाइल, आफ्ना बालबच्चा, आफ्ना वृद्ध बाबाआमाहरूको ख्याल गरेर जाउँ। पीडा बोकेर होइन, खुसी लिएर जाउँ। दुःख बोकेर होइन, उत्साह बोकेर जाउँ। महामहोत्सवले यही दिन खोजेको छ कि हामीलाई एक बनाएको छ। यति मात्रै भने सबैको जय होस्, नेपाल अनि नेपालीको जय होस्। यस महान अभियानको सङ्कल्प गर्ने ईश्वर कृष्ण महाराजको जय होस्। यो अभियानलाई सफल बनाउन उपस्थित हुनुहुने सबै भगवान रूपी बाबाआमा, दाजुभाइ दिदीबहिनीहरूको जय होस्। नेपाल अनि नेपालीको जय होस्। राधे राधे, नमस्कार।